नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आज चाहिँ म यहाँ बारीमा आएको छु हैन। बारीमा चाहिँ नि यहाँ हेर्नुहोस् है मेरो यो मकैहरू हैन, यहाँ टमाटर छ, साग छ, यस्तो मजाले आएको छ। यो चाहिँ बिउ राखेको साग। अनि ल हेर्नुहोस् त, मकैहरू चाहिँ एकदम मजाले बढिरहेको छ। अनि एउटा कुरो चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने नि, मेरो बारेमा चाहिँ होइन, बारीमा क्या, मेरो यो सागबारीमा चाहिँ के छ होला भनेर नि तपाईँहरूलाई म देखाउँदैछु है त। ल यहाँ चाहिँ छ होइन, यसो हेर्दा चाहिँ चरा मुसाको गोठ जस्तो हौ, तर यो मुसाको गोठ चाहिँ होइन। यहाँ हेर्नुहोस् है त, यहाँ के छ ल हेर्नुहोस्। देख्यो त तपाईँहरूले के चाहिँ रहेछ बनीको यहाँ। यी चारवटा बनी छ हौ, चारवटा बनी यहाँ चाहिँ बिचरा। यिनीहरूलाई खासै छुनु हुँदैन अरे, यसको आमाले चाहिँ नि उयो गर्छ अरे कि आउँदैन अरे। अनि यहाँ छोपिदिएको छु।
म मजा
हाँ?
म मम्मी देख्यो।
कहाँ? अनि मम्मीमा भगायो फेरि?
म क्याच गरी अनि फेरि गयो।
भरे आउँछ।
दादाको चप्ली सानो पनि क्याच। अलिक ठुलो भयो।
बनी नि अलिक ठुलो भयो नि अब।
हामी के गर्छ?
हाम्रो खोरमा राख्नुपर्छ ल।
कुन?
यो बनीलाई, सानोलाई।
ठुलो हो सानो?
अनि माउ चाहिँ कहाँ छ अरे?
के हो माउ?
यसको मम अस्ति चाहिँ यहाँ थियो, भाइले र मैले त्यहाँनिर देखेको थिएँ आमा चाहिँ। अनि खासै मैले देखेको थिएँ पानी लाउँदा, अनि भाइलाई बोलाएर त्यसको आमा यहाँ छ भनेर चाहिँ देखाएको थिएँ। अनि ल हेर्नुहोस् है, यहाँ मैले रोपेको सिमसाग चाहिँ यस्तो मजाले आइरहेको छ होइन। यहाँ यो चाहिँ सिङ हो, यो फ्यालेको, यो फेरेको सिङ। यहाँ हेर्नुहोस् न के के चाहिँ छ हौ मेरो यो घरमा।
खाना यता खाएको त यता।
आमामामा हेरि नसक्नु। यता बुथुरीले हेर्नु नि हापेन लाएर।
मामु मामु
ल हेर्नुहोस् है मेरो मकै, मेरो खुर्सानी भर्खरै यस्तो हुँदैछ। अस्ति मरिसकेको थियो हिउँले। अनि म अगाडिको
मामु मामु मामी यता खाएको त यता। अनि
ल हो र त्यहाँ मकै उयो हुन्छ यो काँक्रा यहाँ सिमी गइरहेको छ।
फेरि यता गयो। मामु यता फेरि गयो।
त्यता गयो।
खोज्नु त।
यहाँ छ आलु, आलु चाहिँ यसपालि साह्रै बाक्लो रोपेको छ। नगर न होस्, बस्नु देऊ, पर जान्छ फेरि आउँछ। अब म अगाडिको खोर्सानीको बोट देखाउँछु तपाईँहरूलाई।
Here, what the heck is in here?
यहाँ साँच्ची त यहाँ हाम्रो भाले पनि देखाउनु पऱ्यो, यत्रो यत्रो भएको छ भाले चाहिँ।
कुखुरा मामा यो हाम्रो हामी पाउन सक्दैन कुखुरा।
हो र?
यो
खै थाहा भएन त मलाई त। खै ओह बनी त रहेछ च्यापमा।
मम्मी बे
तारको उयोसमा छ नि। यहाँ छ उसको मम्मी यहाँ छ।
मम्मी। I like to move and move it.
के हो हरा त। यहाँ चाहिँ छ साग, यो चाहिँ मैले बिउ राखेको है, बिउ राखेको साग यत्रो बडा छ। यो चाहिँ बिउ राखेको। अनि यहाँ टमाटर चाहिँ मजाले आउँदैछ। यो आरुको बोट तपाईँहरूलाई अनि मेरो यहाँ अगाडिको खुर्सानीको बोटहरू देखाउँछु। यहाँ छ बैगुन। मेरो खुर्सानीको बोट चाहिँ यत्रो भएको छ, यत्रो। यो खुर्सानीको बोट, यता टमाटर।
खुर्सानी नि फल्दैछ हौ, फल्दैछ भन्दा पनि कोपिला लागेको छ। म तपाईँहरूलाई देखाउँछु त्यहाँ कोपिला लागेको। मेरो खुर्सानीले चाहिँ यहाँ कोपिला लाग्न थालेको छ। यहाँ कोपिला लाग्दैछ, मजाले आएको छ यसपालि चाहिँ। यहाँ मैले दबाई हालिदिएको, यहाँ चौरिक्कै परिरहेछ। यहाँ कोपिला लाग्नु थालेको छ सबै। यता यसमा नि कोपिला लाग्नु आँटेको छ। अब चाहिँ छिटै चाँडै फल्ने रहेछ। यसले चाहिँ यो घर अगाडिको गार्डन हो, गार्डन। यहाँ छैन क्या हो, ए रहेछ। यहाँ नि कोपिला लाग्दो रहेछ। यहाँ चाहिँ दर्कै पानी हाल्यो नि माथिबाट भल जान्छ, भल। अनि यस्तै छ मेरो करेसो बारी चाहिँ। टमाटरहरू छ यहाँ, के के छ। ल अहिलेलाई बाई। यो चाहिँ नि दबाई अरे यो चाइनिजहरूले रोप्दो रहेछ। अनि यो चाहिँ एक एकवटा पत्ता गरेर पनि खाँदो रहेछ होइन, मान्छेहरूले दुधमा पनि खाँदो रहेछ। मैले पनि खाएँ अस्ति चाहिँ। यहाँ यस्तो छ, यो मैले खाएको हो, नानीहरूलाई पनि दिएको, बुढोलाई पनि। हामी चारजना फ्यामिली छ नि त, अनि चारजनाले खाएको दुधमा पकाएर। यस्तो मिठो हुँदो रहेछ कि। यो चाहिँ दबाई हो है, खै के को दबाई हो। यो चाहिँ मैले ओहायोबाट दाजुकोबाट ल्याएको, यो दिलप्रसाद खाम्बेन राईकोबाट, मेरो श्रीमानको चाहिँ जेठा भेनाकोबाट ल्याएको। यी पहिलाको लट मरेर अनि फेरि यो मरिओरी बाँचेको हो। अब यसमा पनि त्यस्तै हुन्छ होला, मरेर बाँच्छ होला। अब हिउँमा बाहिर राख्नु नहुँदो रहेछ, भित्र राख्नु पर्दो रहेछ। भित्र पनि चिसो हुनु पर्दछ, तातो लाउँछ हामी साह्रै, अनि मरिहाल्दो रहेछ। ल अहिलेलाई बाई।